साथीहरू, आज भएको जेकब फाटु भर्सेस कोडी रोड्स भर्सेस सेमी जेनको बिचमा triple threat elimination chamber qualifying म्याचमा कसले जित्यो, आउनुहोस् जानौँ यो भिडियोमा। यो म्याचको एउटा टाइममा चाहिँ सेमी जेनले चाहिँ जेकब फाटु र कोडी रोड्समा चाहिँ बाहिर चाहिँ उडेर चाहिँ मुभ हान्छ। त्यसपछि चाहिँ कोडी रोड्स पनि के कम सुप्लेक्स, पावर स्ल्याम अनि डिजास्टर किक चाहिँ सेमी जेनलाई चाहिँ हान्छ। त्यसपछि पिन गर्छ, त्यही पनि सेमी जेनले चाहिँ किक आउट गरिदिन्छ। त्यसपछि जेकब फाटुले चाहिँ रनिङ मुनसल्ट हान्छ सेमी जेनलाई अनि पिन गर्छ, त्यही पनि सेमी जेनले चाहिँ किक आउट गरिदिन्छ। अनि जेकब फाटुले चाहिँ कोडी रोड्सलाई चाहिँ हिप अट्याक हान्छ। त्यसपछि सेमी जेनलाई चाहिँ समोअन ड्रप हानेर चाहिँ पिन गर्छ, त्यही पनि सेमी जेन चाहिँ हार्दैन। अनि जेकब फाटुले चाहिँ कोडी रोड्सलाई चाहिँ सुसाइड डाइभ चाहिँ हान्छ। अनि म्याचको एउटा टाइममा चाहिँ कोडी रोड्स र सेमी जेन मिलेर चाहिँ जेकब फाटुलाई चाहिँ सुपर प्लेक्स हान्छ। त्यसपछि सेमी जेनले चाहिँ कोडी रोड्सलाई चाहिँ एक्सप्लोडर सुप्लेक्स हान्छ। त्यसपछि चाहिँ जेकब फाटुले चाहिँ सेमी जेनलाई चाहिँ सुपर किक हान्छ। त्यसपछि कोडी रोड्सलाई पनि सुपर किक हान्छ। त्यसपछि चाहिँ सेमी जेनले चाहिँ ब्याक अफ the नेकमा चाहिँ जेकब फाटुलाई चाहिँ हलुवा किक चाहिँ हानिदिन्छ। अनि कोडी रोड्सलाई चाहिँ ब्लू थन्डर बम हानेर चाहिँ पिन गर्छ, त्यही पनि कोडी रोड्स चाहिँ हार्दैन। त्यसपछि म्याचको एउटा टाइममा चाहिँ कोडी रोड्सले चाहिँ सुपर कोडी कटर चाहिँ सेमी जेनलाई चाहिँ हान्छ। त्यसपछि जेकब फाटुले चाहिँ कोडी रोड्सलाई चाहिँ बाहिर फालिदिन्छ अनि आफ्नो फिनिसर मुनसल्ट हानेर चाहिँ पिन गरिरहेको हुन्छ। त्यतिखेर आइपुग्छ ड्रु म्याकेन्टायर। आउँछ मात्र होइन, क्लेमोर किक चाहिँ सिधै हानिदिन्छ। अनि ड्रु म्याकेन्टायरले चाहिँ जेकब फाटुलाई चाहिँ स्टिल पोस्टमा चाहिँ फालिदिन्छ। त्यसपछि चाहिँ टेबलपट्टि चाहिँ फालिदिन्छ। त्यसपछि चाहिँ कोडी रोड्सले चाहिँ ड्रु म्याकेन्टायरलाई चाहिँ सुइसाइड डाइभ चाहिँ हान्छ, तर एकैछिनमा ड्रु म्याकेन्टायर नै कोडी रोड्समा चाहिँ भारी पर्छ। अनि ड्रु म्याकेन्टायरले चाहिँ स्टिल पोस्टमा चाहिँ कोडी रोड्सलाई पनि फालिदिन्छ। त्यसपछि ड्रु म्याकेन्टायरले जेकब फाटुलाई चाहिँ अनाउन्स टेबलमा चाहिँ पावर बम चाहिँ हान्छ। त्यसपछि चाहिँ रिङमा लगेर चाहिँ कोडी रोड्सलाई चाहिँ क्लेमोर किक चाहिँ हान्छ। त्यसपछि सेमिजेनलाई चाहिँ तान्दै तान्दै ल्याएर चाहिँ पिन गराउँछ। अनि 1, 2, but Cody Rhodes kicks out। त्यसपछि ड्रु म्याकेन्टायर चाहिँ डिसबिलिभमा चाहिँ हुन्छ, विश्वास गर्न सक्दैन। अनि ड्रु म्याकेन्टायरले चाहिँ आएर फेरि कोडी रोड्सलाई चाहिँ एट्याक गर्न थाल्छ, तर सेमी जेनले चाहिँ ड्रु म्याकेन्टायरलाई चाहिँ हलुवा किक चाहिँ हानिदिन्छ। अनि त्यसपछि कोडी रोड्सले हान्छ क्रस रोड्स, 1, 2, 3। सेमी जेनले किक आउट गर्न सक्दैन। कोडी रोड्सले चाहिँ जितिसकेको छ यो म्याच। अब कोडी रोड्स जाँदैछ इलिमिनेसन चेम्बर म्याचमा। अब मेरो विचारमा पनि सायद ट्रिपल एचले चाहिँ यही कोडी रोड्सलाई नै म्याच चाहिँ जिताउन सक्छ।